यो बोक्रा निकाल्दैछु कि यस्तो मिठो बास्ना आइरहेको छ है यो उदोको है। यो चाहिँ उदो है, यसको नाम चाहिँ होइन। मैले के अरे भिडियो के अरे खिच्छु भनेर सोच्दै थिएँ, सोच्दा सोच्दै कतिखेर सबै यो पातहरू निकाल्न भ्याइसकेको छु है। अनि सुपर मार्केटमा यो सिजनमा बेचेको हुन्छ होइन। यो चाहिँ सानसाई, सानसाई भनेको चाहिँ नि, सान भनेको चाहिँ नि यामा लेखेर साई भनेको चाहिँ भेजिटेबलको यासाईको साई लेखेको हुन्छ होइन। यामा भनेको चाहिँ नि माउन्टेन भइहाल्यो, पहाड भइहाल्यो होइन। अनि अब साई भनेको भेजिटेबल भइहाल्यो भनेको पहाडको भेजिटेबल लेखेर सानसाई भनिन्छ। भनेको मतलब चाहिँ नि पहाडमा फल्ने भनेर भनिन्छ होइन। अनि यहाँ चाहिँ सानसाई पहाडमा फल्ने भेजिटेबल सानसाई भनेको चाहिँ नि हामीले रोपेर होइन कि यतिकै फलिराखेको के अरे यो स्प्रिङ लागेपछि अब यहाँ त प्रायः जसो स्प्रिङमा चाहिँ हिउँ पर्ने ठाउँतिर त सबै मरिसकेको हुन्छ होइन। अनि त्यसपछि नयाँ पलाएर आउने पातहरूमा चाहिँ पातहरू के अरे डाँठहरू अनि सानसाईमा चाहिँ नि अनि अब किनोकोहरू पनि सानसाईमा पर्छ, किनोकोहरू होइन। अनि त्यस्तोलाई चाहिँ सानसाई भनिन्छ है। अनि नेचुरल रूपमा फल्ने भेजिटेबलहरू भनौँ न होइन। अनि जस्तो अब हामीले नेपालमा चाहिँ मलाई अब निङ्ग्रो बाहेक चाहिँ थाहा भएन, नेपालमा पनि यो पहाडतिर त के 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 पाउँदो रहेछ है, म कहिले काहीँ उयोहरूमा देख्छु कि, तर मैले खाएको भनेको निङ्ग्रो भयो होइन। अनि जापानमा चाहिँ नि ताकेनोको है, ताकेनोको भनेको मतलब तामालाई पनि सानसाई नै भनिन्छ होइन। अनि यो चाहिँ नि उदो भन्ने सानसाई, यहाँ त एकदम धेरै थरीको सानसाईहरू पाइन्छ खानेकुरा होइन। यो चाहिँ उदो भन्ने सानसाई, यो चाहिँ सुपर मार्केटमा बेचेको हुन्छ। यो चाहिँ नि यो अलिकति ठुलो भएको चाहिँ नि यो चाहिँ नि नेचुरल रूपमा नभएर खेती गरेर बनाएको सानसाई होइन। अनि यसको चाहिँ नि बास्ना एकदमै मिठो हुन्छ है। अनि यसलाई चाहिँ नि यो बास्ना इन्जोय गर्ने सानसाई हो है। अनि अब अरूहरूले त कसै के अरे मेरो सासूहरूले चाहिँ नि यो सुनोमोनो बनाएर खानुहुन्थ्यो। सुनोमोनो भनेको कतिले बुझ्नुहुन्छ है, यो सु राखेर छ नि भिनेगारसँग मिक्स गरेर खानुहुन्थ्यो होइन। अनि म चाहिँ नि आज सलादमा राखेर खान जाँदैछु है। मलाई पनि बास्ना चाहिँ एकदमै मनपर्छ है। अनि हामी कहाँ चाहिँ दिनदिनै सलाद खाने चलन छ है। अनि त्यसैले सलादमा, अनि यहाँ चाहिँ नि अब जापानमा सानसाई भन्न साथै प्रायः जसो चाहिँ टेम्पुरा बनाएर खाइन्छ है। अनि म चाहिँ त्यति साह्रो टेम्पुरा यो थार्ने ओर्ने सामान चाहिँ बनाउँदिनँ कि, तर यसलाई चाहिँ अब भोलि यसो टाइम पायो भनेदेखि चाहिँ नि अब यो फाल्न नास हुन्छ, यसको पनि मिठो बास्ना आउँछ क्या। अब तपाईँहरूले टेम्पुराहरू खाँदाखेरि राखेको कहिलेकाहीँ भेट्नु पनि हुन्छ। यो सिजनमा चाहिँ नि सानसाईको टेम्पुरा खानुभयो भने उदो पनि हुन्छ है, एकदम मिठो बास्ना आउँछ होइन। तर अलिकति महँगो चाहिँ महँगो हुन्छ, यो एउटाकै झन्डै 200, कुनै कुनै ठाउँमा 300 पनि पर्न जान्छ है। अनि यसो रहर लाग्यो भने किनेर हेर्नु होला है। म चाहिँ नि अब वर्षमा एकचोटि चाहिँ एउटा चाहिँ किनौँ भन्ने हुन्छ क्या, किनभनेदेखि यो हामीले सिजनको भेजिटेबलहरू खानु भनेको चाहिँ छ नि हाम्रो यो अटोमेटिक नर्भ सिस्टमलाई चाहिँ नि यो सिस्टमेटिक गर्ने ऊ पनि शक्ति पनि हुन्छ अरे क्या, यो हामीले सिजनको खानाहरू खानुमा होइन। अनि म त त्यस्तोहरू अलिक विश्वास गर्ने भएको रहेछ नि, यो सिजनमा चाहिँ नि एकचोटि किनेर ल्याउँछु है। अनि यसलाई अब छिल्ने तरिका भनेको यो बाहिरको सुजी भनिन्छ जापानिज भाषामा है, बाहिरको यो कडा के भनिन्छ मलाई नेपालीमा भन्न आएन है, अहिले मलाई यसको शब्दै थाहा छैन, थाहा भएर पनि अहिले नआएको पनि हुनसक्छ है, कसैलाई आउँछ भने भनिदिनुहोस् न है। हिजो अस्तिदेखि मैले यो शब्द नपाएर एकदम गाह्रो भइरहेको छ मलाई। ल यहाँ म यसलाई चाहिँ नि अब सिम्पलसँग खान सकिन्छ है, तपाईँहरूले पनि खाएर ट्राई गर्नुहोला है। म चाहिँ अब यतिको गरेर यसको बोक्रा ताछेँ होइन। अनि यो चाहिँ लास्टको टुप्पो चाहिँ फालिदिन्छु है। मिठो छ। अनि म चाहिँ अब यसरी छड्के गरेर काटेको छ नि, म सबै सलादमा राखिदिन्छु है। एकचोटि खल्ला यतिकै पखाल्छु, काटिसकेपछि यसको बास्ना जान्छ कि, अनि त्यसपछि चाहिँ म पखाल्दिनँ है।